आज मिति 2083 साल आषाढ महिनाको 31 गते बुधबार, तदनुसार जुलाई 15 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 31 गते बुधबार, तदनुसार जुलाई 15 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज चन्द्रोदय र विश्व युवा दक्षता दिवसको पर्व परेको छ। शुभ साइत भने कुनै पनि छैन, रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्, ग्रीष्म ऋतु हो। आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ 20 घडी 55 पलाको, जो दिनको 1 बजेर 41 मिनटसम्म रहनेछ र तत्पश्चात भने द्वितीय तिथि प्रारम्भ हुनेछ। तिष्य नक्षत्र रहेको छ 48 घडी 35 पलाको, जो रातको 12 बजेर 45 मिनटसम्म रहनेछ। त्यस्तै हर्षण योग रहेको छ 14 घडी 17 पलाको, बिहान 11 बजेर 1 मिनटसम्म रहनेछ र तत्पश्चात वज्रयोग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा बवकरण रहेको छ दिनको 1 बजेर 41 मिनटसम्म र तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज कर्कट राशिमा नै रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 19 मिनटदेखि 7 बजेर 1 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 7 बजेर 1 मिनटदेखि 8 बजेर 43 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 8 बजेर 43 मिनटदेखि 10 बजेर 25 मिनटसम्म काल बेलाको समय रहनेछ र 10 बजेर 25 मिनटदेखि दिनको 12 बजेर 7 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 12 बजेर 7 मिनटदेखि 1 बजेर 49 मिनटसम्म रोग बेलाको समय रहनेछ र 1 बजेर 49 मिनटदेखि 3 बजेर 31 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 3 बजेर 31 मिनटदेखि बेलुकाको 5 बजेर 13 मिनटसम्म चर बेलाको समय रहनेछ र 5 बजेर 13 मिनटदेखि साँझको ठिक 7 बजेसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन चतुर्थ भावमा चन्द्रमा र बृहस्पतिको शुभ युति रहनेछ, जसको प्रभावस्वरूप हजुरको पारिवारिक सुखमा वृद्धि हुनेछ र लामो समयदेखि रोकिएका घरायसी कार्यहरू सुचारू बनेर जानेछन्। कार्यक्षेत्रमा तपाईँको बौद्धिक क्षमताको उच्च मूल्याङ्कन हुनेछ, जसका कारण मान सम्मान मिल्ने प्रबल सम्भावना देखिएको छ। आर्थिक दृष्टिकोणले दिन राम्रो रहे तापनि अप्रत्याशित खर्चहरू आउन सक्ने भएकाले हजुरले बजेट व्यवस्थापनमा भने विशेष ध्यान दिनुपर्ने हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ, तर खानपानमा सचेत रहनु बुद्धिमानी हुनेछ। प्रेम जीवन तथा दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ भने नयाँ लगानीका योजनाहरू बनाउन आजको दिन उपयुक्त देखिएको छ। समयको चक्र जस्तोसुकै घुमे पनि हजुरभित्रको अदम्य साहस नै हजुरको सबैभन्दा ठूलो भाग्य हो। अघि बढ्नुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन तेस्रो भावमा चन्द्रमा र देवगुरुको गोचर रहनेछ, जसले हजुरको पराक्रम र आत्मविश्वासमा अभूतपूर्व वृद्धि गराउनेछ। तपाईले लामो समयदेखि सोच्नुभएका कठिन कामहरू पनि आफ्नै पुरुषार्थले पूरा गर्न सक्नुहुनेछ। उद्योग व्यापार र निर्माण कार्यमा संलग्न हुनुहुन्छ भने आज तपाईलाई विशेष लाभ मिल्ने खालको योग देखिन्छ। दाजुभाइ तथा मित्रवर्गबाट पूर्ण सहयोग प्राप्त हुनेछ भने छोटो दूरीको फलदायी यात्राको योग पनि बनिरहेको छ। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन आपसी विश्वास प्रगाढ बनाउने समय हो र मानसिक रूपमा हजुर अत्यन्तै शान्त र ऊर्जावान भएको महसुस गर्न सक्नुहुनेछ। आज चुनौतीहरू त केवल तपाईको क्षमता जाँच्ने माध्यम हुन्। धैर्य राख्नुहोस्, सफलता तपाईकै प्रतीक्षामा छ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन सूर्य तपाईकै राशिमा हुनु र दोस्रो भावमा चन्द्रमा गुरुको युति रहनुले अत्यन्तै फलदायी साबित गर्दछ। हजुरको वाणीमा एउटा छुट्टै आकर्षण रहनेछ र जसका कारण बिग्रन लागेका कामहरू पनि तपाईको बोलीकै प्रभावको कारणले गर्दा बन्नेछन्। आर्थिक रूपमा धन सञ्चय गर्ने राम्रो अवसर मिल्न सक्ने सम्भावना पनि देखिएको छ। रोकिएको धन फिर्ता हुन सक्छ र पारिवारिक जमघट वा भोज भतेरमा सहभागी हुने अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने देखिएको छ र मन आज प्रफुल्लित नै रहनेछ। यद्यपि सूर्यको प्रभावले गर्दा कहिलेकाहीँ हजुरमा अलि बढी क्रोध वा अहंकार देखिन सक्छ। यसमा हजुरले विशेष संयम अपनाउनु उत्तम हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। परिवर्तन संसारको नियम हो। आजको सानो सङ्घर्षले नै हजुरको भोलिको सुन्दर गन्तव्य तय गर्नेछ। सङ्घर्षलाई जारी राख्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन ऐतिहासिक रूपमा सुखद रहन सक्ने सम्भावना देखिएको छ, किनकि हजुरकै राशिमा चन्द्रमा र देवगुरु बृहस्पतिको युतिले उत्तम गजकेशरी योग बनाएको छ। हजुरको मान प्रतिष्ठा र सामाजिक उचाइमा वृद्धि हुनेछ र लामो समयदेखि मानसिक तनावमा हुनुहुन्थ्यो भने आज तपाईले राहत महसुस गर्न सक्नुहुनेछ। आध्यात्मिक र धार्मिक कार्यतर्फ तपाईको रुचि बढेर जानेछ र व्यापार व्यवसायमा सोचेभन्दा बढी आम्दानी हुने योग पनि परिरहेको छ। नयाँ योजना वा साझेदारीमा काम सुरु गर्न आजको दिन उत्तम देखिएको छ। पारिवारिक जीवनमा शान्ति र जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बनेर जाने खालको योग पनि परिरहेको छ। जसको मनमा शुद्धता र कर्ममा इमान्दारिता हुन्छ उसलाई ब्रह्माण्डले आफै सही बाटो देखाउँदछ। तसर्थ सद्भावको साथमा इमान्दारितापूर्वक अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा र गुरुको गोचर द्वादश भावमा रहने भएकाले तपाईको खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना प्रबल देखिएको छ, तर त्यो खर्च शुभ वा धार्मिक कार्यमा नै हुनेछ। वैदेशिक व्यापार वा वैदेशिक रोजगारी वा विदेश यात्राको तयारीमा लाग्नुभएका जातकहरूका लागि आजको दिन अत्यन्तै अनुकूल र सफलता प्रदायक सिद्ध हुनेछ। कार्यक्षेत्रमा केही प्रतिस्पर्धाको सामना गर्नु परे तापनि तपाईको अडान र कडा मिहिनेतले गर्दा अन्तत जित तपाईकै हुने देखिएको छ। खुट्टा वा आँखामा केही सामान्य समस्या भने देखिन सक्ने भएकाले स्वास्थ्यको ख्याल राख्नु उत्तम हुनेछ। अनावश्यक वाद विवादबाट जति टाढा रहनुहुन्छ त्यति नै तपाईलाई फाइदा मिल्नेछ। अँध्यारो जतिसुकै बाक्लो भए पनि बिहानीको सूर्यलाई रोक्न कसैले सक्दैन। आफ्नो कर्ममा अडिग रहनुहोस्। कर्ममा अडिग रहन सक्दा जसरी अँध्यारो गाढा भए तापनि सूर्यको प्रकाशलाई त्यो अँध्यारोले छेक्न सक्दैन, ठिक त्यसै गरी तपाईलाई अगाडि बढ्नबाट पनि कसैले रोक्न सक्ने छैन सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि आजको दिन एकादश भावमा गजकेशरी योग बन्नु अर्थात् बृहस्पति र चन्द्रमाको युति बनेकाले आय आम्दानीका दृष्टिकोणले निकै उत्तम मानिएको छ। हजुरले विगतका गर्नुभएका लगानी वा मेहनतको उचित प्रतिफल पाउने समय आएको छ। दाजुभाइ, दिदीबहिनी वा समाजका प्रतिष्ठित व्यक्तिहरूबाट तपाईलाई ठूलो सहयोग र हौसला मिल्ने खालको योग पनि परिरहेको छ। नयाँ आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा अभूतपूर्व सफलता मिल्नेछ र प्रेम जीवनमा मधुरता पनि छाउनेछ। दाम्पत्य सुख उत्तम रहनेछ। आज हजुरको लामो समयदेखिको कुनै ठूलो इच्छा आज पूरा हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। हरेक असफलता अनुभवको एउटा सिँढी हो। आजको अनुभवले नै हजुरलाई भोलि शिखरसम्म पुर्याउनेछ। तसर्थ असफलतासँग नघबराई अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन दशम भाव अर्थात् कर्म भावमा चन्द्रमा र गुरुको शुभ दृष्टि एवं उपस्थिति रहनेछ। यसले हजुरको करियर र व्यावसायिक जीवनमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना प्रबल बनेको छ। सरकारी जागिर वा प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको पदोन्नति वा अनुकूल स्थानमा सरुवा हुने योग बलियो देखिएको छ। नयाँ रोजगारीको खोजीमा रहनुभएका जातकहरूकोले पनि आज शुभ समाचार पाउन सक्नुहुनेछ। पिता तथा पैतृक सम्पत्तिबाट हजुरलाई लाभ मिल्ने खालको योग परेको छ भने समाजमा तपाईँको नेतृत्वदायी भूमिकाको आज प्रशंसा पनि हुनेछ। व्यस्तताका बावजुद स्वास्थ्य राम्रो रहनेछ र हजुरमा मानसिक ऊर्जा उच्च रहने योग परिरहेको छ। मेहनत र धैर्यता त्यस्ता चाबी हुन् जसले ढिलो या चाँडो सफलताको हरेक बन्द ढोका खोलिदिन सक्छन्। तसर्थ मेहनत गर्दै धीर भएर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि आजको दिन नवम भावमा चन्द्रमा र बृहस्पतिको युति रहनाले भाग्यले तपाईलाई पूर्ण साथ प्रदान गर्नेछ। रोकिएका र अड्किएका पुराना कामहरू आज स्वत सुल्झिँदै जानेछन्। धार्मिक यात्रा वा तीर्थाटनको योग पनि बनिरहेको छ। तसर्थ लामो दूरीको यात्राको योजना बन्न सक्ने सम्भावना पनि देखिएको छ। उच्च शिक्षा अध्ययन गरिरहनुभएका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहनेछ भने गुरुजन तथा मान्यजनहरूको आशीर्वादले तपाईँको जीवनमा सकारात्मक ऊर्जा पनि प्रदान गर्ने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा भाग्यकै कारण राम्रो नाफा कमाउन सकिनेछ भने समाजसेवामा रुचि बढेर जाने र तपाईँको लोकप्रियतामा पनि वृद्धि हुने खालको योग परिरहेको छ। पारिवारिक वातावरण सुखमय नै रहने देखिएको छ। परिस्थिति सधैँ अनुकूल नहुन पनि सक्छ, तर तपाईँको सकारात्मक सोचले परिस्थितिलाई बदल्न भने अवश्य पनि सक्नेछ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँकै राशि स्वामी देवगुरु बृहस्पति अष्टम भावमा रहनेछ र यो समय अलि सचेत रहनुपर्ने हुन सक्छ। स्वास्थ्यमा अचानक उतार चढाव आउन सक्ने भएकाले खानपान र आराममा विशेष ध्यान दिनुहोला। अष्टम भावको चन्द्र र बृहस्पतिको युतिले तपाईलाई सवारी साधन चलाउँदा अत्यन्तै सावधानी अपनाउनु पर्ने देखाउँछ। यद्यपि गूढ विद्या, ज्योतिष, अनुसन्धान वा आध्यात्मिक क्षेत्रमा लाग्नुभएका जातकहरूका लागि भने यो समय रहस्यमय ज्ञान प्राप्त गर्ने र सफलता पाउने योग पनि बनिरहेको छ। आर्थिक मामिलामा कसैलाई पनि अन्धाधुन्द ऋण नदिनु राम्रो हुनेछ। धैर्यता र संयम नै आज हजुरको सबैभन्दा ठूलो हतियार बन्नेछ। जीवनको कठिन मोडमा नै मानिसको वास्तविक शक्ति चिनिन्छ। विचलित नहुनुहोस्, समय अवश्य पनि बदलिनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन सप्तम भावमा चन्द्रमा र बृहस्पतिको गोचर रहनेछ, जसले तपाईँको दाम्पत्य जीवन र साझेदारीका कार्यहरूमा अमृत समान फल प्रदान गर्नेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ र प्रेममय बनेर जानेछ भने यदि नयाँ व्यापारिक साझेदारी वा सम्झौता गर्ने विचार गर्दै हुनुहुन्छ भने आजको दिन अघि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायमा क्रमिक सुधार आउने खालको योग परिरहेको छ र नयाँ ग्राहकहरू पनि तपाईसँग जोडिन सक्छन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा प्रगति भएर जानेछ भने मानसिक रूपमा हजुर निकै सन्तुष्ट र प्रफुल्लित बन्न सक्नुहुनेछ। समाजमा तपाईँको प्रतिष्ठा र आदर भाव बढेर जाने योग पनि परिरहेको छ। सहकार्य र विश्वास नै समृद्धिको आधार हो। आफ्नो सम्बन्ध र सङ्कल्पलाई सधैँ बलियो राख्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा र बृहस्पति षष्ठ अर्थात् छैटौँ भावमा रहने भएकाले तपाईँका शत्रु वा प्रतिस्पर्धीहरू स्वतः परास्त भएर जाने खालको योग परिरहेको छ। पुराना ऋण वा रोजगारमा रोकिएका कामहरू पनि आज बन्नेछन्। साथै रोगहरूबाट पनि तपाईँले मुक्ति पाउन सक्नुहुनेछ। कार्यालय वा कार्यक्षेत्रमा तपाईँको कामको आज कदर हुनेछ, तर सहकर्मीहरूसँग अनावश्यक वादविवादमा नपर्नु नै फाइदा हुनेछ। मामा घर पक्षबाट सहयोग वा शुभ समाचार पनि प्राप्त हुन सक्छ र आर्थिक रूपमा खर्चमा केही नियन्त्रण राख्नुपर्ने देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पाचन प्रणालीमा केही समस्या आउन सक्ने भएकाले सात्विक भोजन ग्रहण गर्नु उपयुक्त हुनेछ। सामना नगरिएका डरहरू कहिले समाप्त हुँदैनन्। साहसका साथ अघि बढ्नुहोस्, विजय अवश्य पनि हुनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका मानवहरूका लागि आजको दिन पञ्चम भावमा राशि स्वामी देवगुरु र चन्द्रमाको युति हुनु अत्यन्तै शुभ तथा सौभाग्यदायक फल प्रदान गर्नेवाला मानिन्छ। हजुरको बौद्धिक क्षमता, निर्णय लिने शक्ति र सृजनशीलताको आज विकास हुनेछ। विद्यार्थी वर्गका लागि प्रतियोगितात्मक परीक्षा वा अध्ययनमा उत्कृष्ट नतिजा हासिल गर्ने समय पनि देखिएको छ। सन्तान पक्षबाट अत्यन्तै सुखद र गौरवपूर्ण समाचार सुन्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहनुभएकाहरूका लागि आजको दिन सम्बन्धलाई विवाहमा परिणत गर्ने चर्चा चलाउन पनि अनुकूल देखिएको छ। आकस्मिक धनलाभ वा सेयर बजारबाट फाइदा लिन सकिने सम्भावना प्रबल देखिएको छ। हजुरको भित्री प्रतिभा नै हजुरको असली सम्पत्ति हो। यसलाई चिन्नुहोस् र विश्व सामु चमक फैलाउनुहोस्। आज तपाईँको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।